साथीहरूको लागि यो हात सलाम, दुश्मनको लागि यो हात फलाम। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक र सब्स्क्राइब गर्न नभुल्नुहोला।
नमस्कार दर्शकवृन्द, केन्द्रबिन्दु अनलाइन टिभीको प्रस्तुति ज्योतिषशास्त्र र वास्तुशास्त्र विषयक यस प्रस्तुतिमा म तपाईहरूलाई स्वागत गर्दछु। विक्रम सम्वत 2076 साल आषाढ 31 गते मङ्गलबारको दिन गुरु पूर्णिमाको साथसाथै चन्द्रग्रहण, खग्रास चन्द्रग्रहण पनि परेको छ। अतः चन्द्रग्रहण कसरी लाग्दछ, चन्द्रग्रहण लागे पछाडि त्यसको प्रभाव पृथ्वी ग्रहमा, पृथ्वी लोकमा, सम्पूर्ण विश्व जगत ब्रह्माण्डमा, सम्पूर्ण चराचर जगतमा कस्तो पर्दछ र मेषादि 12 राशि 27 नक्षत्र सूर्य चन्द्रसहित नवग्रहमा यसको हलचल के हुन्छ, कस्तो आउँछ भन्ने विषयक प्रस्तुति लिएर आज म उपस्थित भइसकेको छु। म तपाईँहरूकै युथ एस्ट्रोलोजर मनिष सापकोटा। र सामान्यतया चन्द्रग्रहणको विषयमा कुरा गर्नुपर्दा जब पृथ्वी सूर्य र चन्द्रमाको बीचमा जब पृथ्वी ग्रह पर्दछ तब पृथ्वी ग्रहको छाया चन्द्रमामा पर्दछ र यो जब पृथ्वीको छाया चन्द्रमामा पर्दछ तब चन्द्रग्रहण लाग्दछ र पृथ्वी जब बीचमा पर्दछ सूर्य र चन्द्रमाको बीचमा, सूर्यबाट आउने प्रत्यक्ष प्रकाश पनि चन्द्रमामा एउटा छेकिने हुन्छ भने दोस्रो चाहिँ पृथ्वीको छाया चन्द्रमामा परे पछाडि चन्द्र ग्रसित हुन्छ र यो ग्रस्त हुनु, ग्रसित हुनु नै ग्रहण हो। र यो ग्रहण भनेको यस्तो नतिजा हो जुन नतिजा पूर्ण अथवा आंशिक रूपमा कुनै कुरा लुकिनु, छुपिनु अथवा छेकिएको अवस्था नै ग्रहण हो। र यो इक्लिप्स जुन छ, यो चन्द्रग्रहणलाई लुनार इक्लिप्स भनिन्छ र यो लुनार इक्लिप्स चाहिँ मुन चाहिँ यसमा टोटल्ली चाहिँ ग्रसित हुन्छ, एफेक्टेड हुन्छ। र मुन भनेको मनसँग सम्बन्धित छ। चन्द्रमा मनको कारक ग्रह भएको हुनाले हाम्रो ज्योतिष शास्त्रमा, एस्ट्रोलोजीमा माइन्ड, तपाईँको माइन्ड लेभलको, तपाईँको मनको चिफ सिग्निफिकेटर प्लानेट भनेको मुन हुन्छ। त्यसको साथसाथै तपाईँको आत्मविश्वास, आत्मबलको चिफ सिग्निफिकेटर प्लानेट भनेको सन हुन्छ। त्यो भएको हुनाले सनबाट हामी सोलको इनर्जी, सोलको पावर हेर्छौँ भने मुनबाट तपाईँको माइन्ड लेभलको, तपाईँको ब्रेन वेभ्सको, तपाईँको मेन्टालिटीको स्टेटस हामी माइन्डबाट हेर्छौँ। त्यो भएको हुनाले कुनै पनि व्यक्ति मेन्टल स्टेटमा कति स्ट्रङ छ, कति पावरफुल छ, ऊ कतिको कन्फिडेन्ट छ र उसको मनोबल कति राम्रो छ, उसको मन स्थिर छ कि छैन, त्यो चन्द्रमाबाट हेरिन्छ। र चन्द्रमा जब ग्रसित हुन्छ व्यक्तिको माइन्ड स्टेट पनि ग्रस्त हुन थाल्छ। त्यो भएर यो माइन्ड लेभललाई स्टेबल राख्नको लागि ग्रहणबाट हामी टाढा रहनुपर्छ। जब चन्द्रमालाई ग्रहण लाग्छ 12वटा राशिलाई पनि प्रत्यक्ष रूपमा प्रभाव पर्दछ। त्यो भएको हुनाले मनको पागलपनको अध्ययन पनि मुनबाट हेरिन्छ। र यो लुनार भन्ने शब्द लुनाबाट आएको हो र त्यो लुना भनेको माइन्ड लेभलको स्टेट हो, चन्द्रमा हो र त्यो लुनाबाट लुनार हुन्छ, लुनेसी हुन्छ, लुनाटिक हुन्छ। त्यो भएको हुनाले हाम्रो लुना जुन छ, लुनाको स्टडी गर्ने, मुनको स्टडी गर्ने चाहिँ एस्ट्रोलोजीले गर्छ, सनको स्टडी गर्छ, मर्करीको स्टडी गर्छ, मार्सको गर्छ, जुपिटरको, स्याटर्नको, त्यति मात्र नभएर राहु केतुको पनि स्टेटस एस्ट्रोलोजिकल्ली हुन्छ। त्यो भएको हुनाले मेजर 7 प्लानेट, 2 स्याडो प्लानेट्स गरेर राहु केतु सहित इन्क्लुड गर्दा 9 मेजर प्लानेट्स, 27 नक्षत्र कन्स्टिलेसन अर्थात् स्टरिजम र 12 जोडाइक साइनको समष्टिगत रूपमा एस्ट्रोलोजीले स्टडी गर्छ। र ग्रहणको विषयमा कुरा गरिरहँदा जब जब ग्रहण लाग्दछ, पूर्णिमा आउँदछ, यो ग्रहण फेरि पूर्णिमाको दिन मात्रै पर्छ। जब पूर्ण चन्द्रमा हुन्छ, फुल मुन डेको दिन चाहिँ ग्रहण लाग्ने गर्दछ र यसको प्रभावले पृथ्वी लोकमा ज्वार भाटाको विस्फोटनहरू, सामुद्रिक छाल, सुनामीहरू, पानीको बेगहरू, टाइड्सहरू चाहिँ उठ्ने हुन्छ, समुद्रमा छाल उठ्ने, भूकम्प अर्थात् पृथ्वीको हलचल, पृथ्वी हल्लिने, पृथ्वीको कम्पन, भूगर्भमा कम्पन आउने हुन्छ पूर्णिमाको दिनमा, ग्रहणको दिनमा, त्यो एउटा सम्भावित रहन्छ भने पानीको प्रकोप पनि चन्द्रग्रहणको समय खण्ड र त्यो चन्द्रग्रहण लागेको 3 देखि 6 महिनासम्म जलजनित प्रकोपबाट अलिकति सङ्कट आउँदैछ भन्ने सङ्केत पनि यसले दिन्छ। र कुनै पनि देश, काल र परिस्थितिमा जब चन्द्रग्रहण लाग्छ त्यसमा 12वटा राशिलाई प्रत्यक्ष रूपमा प्रभाव पर्दछ। र यो चन्द्रग्रहण लाग्नुभन्दा 9 घन्टा अगाडिदेखि नै सूतक लाग्ने हुन्छ, अर्थात् हामी एउटा नियममा, अनुशासनमा र एउटा आचरणमा बस्नुपर्ने हुन्छ। र त्यो 9 घन्टा अगाडि माइनस गर्दा चाहिँ हजुरको 1 बजेर 46 मिनटबाट चन्द्रग्रहण लाग्छ। त्यसमा हामीले 9 आवर्स चाहिँ माइनस गरेर हेर्दाखेरि 31 गते मङ्गलबारको दिन दिउँसोको 4 बजेर 46 मिनटबाट सूतक शुभारम्भ हुन्छ। त्यो 4 बजेर 46 मिनट जब शुभारम्भ हुन्छ त्यस पछाडि हामीले चाहिँ निम्न काम चाहिँ ग्रहणकालमा गर्नु हुँदैन। ती कामहरू के के हुन् त जुन हामीले गर्नु हुँदैन चन्द्रग्रहणको समयमा, त्यो म तपाईलाई सर्वप्रथम जानकारी दिन चाहन्छु। हामीले जब चन्द्रग्रहण लाग्दछ, सूतक शुभारम्भ हुन्छ, त्यस पछाडि हामीले खाना खानु हुँदैन, पानी पिउनु हुँदैन, सकिन्छ भने पिसाब नगर्नु भनेको छ, दिशा नगर्नु भनेको छ र हाँसो, रमाइलो, मनोरञ्जन, नाचगान पनि हामीले चन्द्रग्रहण भएको समयमा गर्नु हुँदैन, किनकि सम्पूर्ण पृथ्वीको पालक सूर्य चन्द्रमाको रश्मिले नै हाम्रो यो सम्पूर्ण संसार अडिएको छ र पृथ्वीको इन्भाइरोमेन्टल इकोलोजी र इन्भाइरोमेन्टल यो जुन सर्कल छ, यो इकोलोजिकल सिस्टमलाई नै चलाउने काम चाहिँ सन र मुनबाट आउने डाइरेक्ट रेडिएसनबाट चाहिँ हुन्छ। र त्यो भएको हुनाले बाली नालीमा फल फुल लाग्ने, रस लाग्ने, दुध भरिने काम चन्द्रमाको डाइरेक्ट रश्मिबाट प्रभावित हुन्छ, ज्योतिबाट प्रभावित हुन्छ र त्यो फ्रिक्वेन्सी चाहिँ रेडिएसनको मार्फतबाट आउने गर्दछ। त्यो भएको हुनाले जब मुन नै ग्रसित छ भने हामीले नाचगान गर्नु भएन, त्यो समयमा मूर्ति स्पर्श गर्नु हुँदैन। त्यति मात्र नभएर बुढाबुढीसँगै सुत्ने काम त्यो समय त्यति राम्रो हुँदैन। सर्प आदि नागहरूलाई वशमा पार्ने, त्यसलाई चाहिँ मार्ने काम हामीले कदापि गर्नु हुँदैन। त्यस समयमा नाग र सर्पलाई नमार्नु भनेको छ। पानी पनि नपिउनु भनेको छ, किनकि त्यस समयमा खाएको खाना र पानीमा विषालु तत्त्व चाहिँ प्रवाह हुन्छ। चन्द्रमा ग्रसित भएको समयमा हामीले जे खान्छौँ त्यसले विष समानको काम गर्दछ। त्यो भएर सकिन्छ भने आफूलाई सेल्फ कन्ट्रोलमा राख्नुहोस्। जब सेल्फ कन्ट्रोलमा हामी रहन सक्छौँ त्यस पछाडि ग्रहण भनेको आफूलाई पनि एउटा इक्जामिन गर्ने, टेस्ट गर्ने र एउटा सेल्फ डिसिप्लिनमा राख्ने टाइम फ्रेम हो। र त्यो दिन हामीले गर्नुपर्ने र गर्न सकिने काम भनेको चाहिँ देव पूजन हामीले गर्न सक्छौँ, पितृहरूको तर्पण गर्न सक्छौँ, श्राद्ध गर्न सक्छौँ, जप गर्न सक्छौँ, होम होमादि कार्यहरू गर्न सक्छौँ, ध्यान गर्न सक्छौँ, साधना गर्न सक्छौँ, तन्त्र मन्त्र र यन्त्रको सिद्धि गर्न सक्छौँ र तपस्या गर्नको लागि राम्रो टाइम हो। र गर्नै नहुने कामहरूमा विशेषतः एउटा चाहिँ सुत्नु नै सबैभन्दा वर्जित भनिएको छ। जो सुत्छ, जसले खान्छ, पिउँछ र मनोरञ्जनात्मक कार्यमा संलग्न हुन्छ र यौन सम्पर्क राख्छ भने त्यसले अत्यन्तै ठुलो कष्ट र पीडा झेल्नुपर्ने हुन्छ। त्यसको फल कालान्तरमा दुष्फल प्राप्त हुन्छ। र यो वर्ष धनु राशिमा चाहिँ ग्रहण लागेको छ।
नरे नेदरल्यान्ड, सुर्जे स्विजरल्यान्ड, मै मोरोलाई प्यारो लाग्छ मेरै मदरल्यान्ड, मेरै मदरल्यान्ड। नमस्ते। Ireland, Holland, England, Poland, Thailand, Nagaland, America, Japan, Australia, बेलायत, Kuwait, Qatar, Malaysia, Singapore, I mean संसारका विभिन्न कुनामा छरिरहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी, ladies and ladies, guys and बाछाज, म मनोज गजुरेल। अहिले तपाईँ हेर्दै हुनुहुन्छ सूचना र मनोरञ्जनको प्रभावकारी अनलाइन टेलिभिजन केन्द्रबिन्दु टिभी। यसलाई लाइक, सब्सक्राइब, सेयर अनि कमेन्ट गर्न नबिर्सनुहोला। Thank you.
नमस्ते, म गाइने योगेश्वर अमात्य। बिन्दुतिर केन्द्रित भएर तपाईहरू हेर्नुहोला केन्द्रबिन्दु टिभी।
नमस्ते, म कलाकार दीपक राजगिरी। तपाईहरू हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। लाइक, सब्सक्राइब दुइटै गरिदिनु होला।
नमस्कार, म हास्य कलाकार जितु नेपाल मुन्द्रे। यहाँहरूले हेरिरहनु भएको छ केन्द्रबिन्दु टेलिभिजन। यो मनोरञ्जनको केन्द्रबिन्दु हो, त्यसैले हेर्दै जानुहोला, सब्सक्राइब गर्दै जानुहोला। केन्द्रबिन्दुले केन्द्रकै कुराहरू राख्नेछ।
नमस्ते, म गायिका कोमल वली। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ केन्द्रबिन्दु टेलिभिजन। केन्द्रबिन्दु टेलिभिजनलाई लाइक र सब्सक्राइब गर्न कदापि नभुल्नुहोस्।
हेलो, हाई दर्शक नमस्ते, म हुँ यहाँहरूकै राजेश पाल राई। तपाईहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. Please like and subscribe.
नमस्ते, म हुँ उषा खड्गी। तपाईहरू हेर्दै हुनुहुन्छ Kendrabindu television. For more updates please subscribe and please share. Thank you.
Hello everybody, this is me Anmol KC and you're watching Kendra Bindu channel. Please like, share and subscribe. Thank you.